सबैलाई हृदयता नमन गर्दछु। म अलिक बिरामी छु, तर फलारीज्यू साइमलेज्यू मेरा भाइ हुनुहुन्छ, तर मभन्दा धेरै उच्च स्थानमा पुग्नु भएको छ। उहाँको आग्रह र पण्डित धनवती भट्टराईज्यूको आग्रह, दुईजनाको आग्रहले मलाई बिमारी हुन पनि दिएन, म आएँ। तर बडो सौभाग्यको कुरा, यहाँ सबै धर्मप्रति आस्था राख्ने महानुभाव हुनुहुन्छ। यस्तोमा मलाई प्रमुख अतिथिको रूपमा केही शब्द राख्ने अनुमति दिनुभयो, म आभार प्रकट गर्दछु। अब यहाँ पहिला आज भजनको महिमा छ यहाँ, र म अलिकति यहाँहरूले यो देवीको स्तुति संस्कृतमा चाहिँ पढ्नु भएको छ, र म त्यो स्तुति नेपालीमा यहाँ पहिला भन्ने अनुमति माग्दछु। यो देव्यापराध क्षमापन स्तोत्रम, र यो चाहिँ राष्ट्रगुरु योगी नरहरिनाथ प्रति समर्पण र भाइ प्रेमप्रसाद फलारीको आज जन्मोत्सवको उपलक्ष्यमा उहाँलाई देवीले सतत आशीर्वाद प्राप्त गरून् र यहाँहरूलाई पनि केही खान्की मिलोस् भनेर म यहाँहरू समक्ष राख्न गइरहेको छु। यो मैले नमन्त्रम नोयन्त्रमको अनुवाद हो। यो मैले धेरै अनुवाद गरेको छु। भागवतका 15-16वटा स्तुतिहरूको अनुवाद गरेको छु र यो पनि मेरो अनुवाद हो। नमन्त्रम नो यन्त्रम यहाँले पढ्नु भएको छ नि, म त्यसैको। न त तिम्रो मन्त्र स्तुति अनि त यन्त्रादिक कुनै, न त के हो आवाहन र कसरी ध्यान गरिने, न ज्ञाता मुद्राको न छ मसँग रुन्चे स्तुति कला, बुझे आमा तिम्रो पछि पछि हिँडे मिल्छ सुविधा, शिवे कल्याणी हौ सकल जग सकल जन उद्धारक तिमी, न केही पैसा छन् न छ मगजमा पूजन विधि, म अल्छी बन्नाले त्रुटि पनि भयो लौ गर क्षमा, कुमाता बन्दैनन् यदि कपुत जन्मे पनि यहाँ। कुपुत्र सायद हो, यस्तो हो यो। सुधा तिम्रा छोराहरू बहुत छन् यो भुवनमा, म झैँ अर्को छोरो अति चकचकी को छ र यहाँ, शिवे मेरो त्याग त्यति उचित लागेन मनमा, कुमाता बन्दैनन् यदि कपुत जन्मे पनि यहाँ, न त आमा तिम्रो चरण तलको सेवक बने, न त तिम्रा निम्ति स्वधन मनले अर्पण गरे, मलाई गर्दैछौ अझ पनि दया स्नेह ममता, कुमाता बन्दैनन् यदि कपुत जन्मे पनि यहाँ, भए बुढो धेरै भए पनि 85 कटी गयो, भुले देवी देउता सुख र सुविधामा मन गयो, जगन्माता तिम्रो मतिर नरहे दृष्टि र कृपा, म जाउँ हे माता अब कुन बडाका शरणमा। झिकी एउटा वर्ण शर पनि शिवे मन्त्र बिचको, जपे लाटो विद्वान अधन धनवान हुन्छ भवको।
अझै झन् के होला, विधिसित गर्दा स्तुति जप यहाँ गर्छन् कसले, जननी विधिले मन्त्र पठन, लुगा छैनन् खाना विष अनि चिता भस्म तनमा, जटा छन् माथामा विषधर गलामा छ उनका, कपाली भूतेश प्रभु किन बने ईश जगका। शिवजी किन ईश संसारको मालिक बने त? शिवे तिम्रा साथ प्रणय हुनु हो कारण सफा। पार्वती देवी तपाईसँग प्रणय भएको कारणले शिवजी त्यति माथि पुग्नुभयो। ममा इच्छा छैनन् भव सुख र मुक्ति प्रति कुनै अपेक्षा विज्ञान प्रति पनि छँदै छैन जननी। त्यसैले हे आमा जति पनि यहाँ जन्म म लिउँ, मृडानी रुद्राणी शिव शिव भवानी जपिरहँ। आराधना न त गरे विधिशास्त्रबाट, बोले कठोर अपराध भयो मबाट, राख्यौ म दिनतिर यो करुणा तथापि तिम्रो कृपा उचित हो म कुपुत्रमाथि। आपत्तिमा मग्न भएर दुर्गे म सम्झना गर्छु कृपालु अम्बे, अबोध हो यो तर होइन मूर्ख, बुझ्छिन् मुमा बालक भोक तिर्खा। यहाँ आमा नमिल्ने हुनाले मुमा राखियो। जगदम्ब विचित्र यो कुरा, करुणा हुन्छ ममा सदा सदा। सुतले अपराध गरे पनि सहिदिन्छन् जननी सधैँभरि। म जस्तो पातकी छैन तिमी झैँ पाप नाशिनी, यस्तो जानेर जे इच्छा हुन्छ सो गर पार्वती। यो यहाँहरूलाई मैले मेरो यो अनुवाद सुनाएँ र यो सबैलाई देवी महाकाली महालक्ष्मी महासरस्वती देवीले आशीर्वाद दिउन्, आशीर्वाद प्रदान गरून्, उहाँप्रति भक्ति लागिरहोस्। अब योगी नरहरिनाथका बारेमा भन्नु भनेको सूर्यलाई हातले छेक्नु जस्तै मात्रै हो। मैले यहाँहरूले पनि जान्नुभएको होला, मैले आजसम्म पैसा नचल्ने व्यक्तित्व महापुरुष योगी नरहरिनाथलाई मात्रै देखेको छु। उहाँलाई पैसा चल्दैन थियो। उहाँलाई काठमाडौँ जाने भाडा दिनु पर्यो भने लगेर गाडीमा लगेर दिनुपर्ने, उहाँ नछुने। त्यहाँ कोठेमा जति पैसा आयो उहाँले छुनु भएन, पैसा पनि नछुने, उहाँलाई पैसा पनि नचल्ने, त्यस्तो व्यक्ति। अब त्यस्ता व्यक्तिले स्वर्गाश्रम नेपालको स्थापना गर्नुभएको, यस्ता व्यक्ति हुनुहुन्छ स्वर्गाश्रम नेपालका संरक्षक संस्थापक। उहाँप्रति हृदयत हामीले नमन गर्नुपर्छ। यस्ता योगी छैनन् र उहाँले स्थापना गरेको यो स्वर्गाश्रम नेपाल अहिले यहाँ पूर्वाञ्चलको अध्यक्ष हलारीजी हुनुहुन्छ, यहाँहरू सबै यसमा संलग्न हुनुहुन्छ। यहाँहरूलाई योगीजीको कृपा रहिरहोस्। मभन्दा अनुज अनुजाहरूलाई शुभ आशीर्वाद। मेरा अग्रज व्यक्तित्व हुनुहुन्छ यहाँ, नारायण गुरु हुनुहुन्छ, उहाँ गुरु हुनुहुन्छ, अरू पनि हुनुहुन्छ होला मभन्दा। म अहिले 83मा हिँड्दैछु, उहाँहरू मभन्दा माथि हुनुहुन्छ र उहाँहरूलाई म नमन गर्छु, उहाँहरूलाई आभार प्रकट गर्दछु। थोरै हामीले योगीजीका बारेमा अरू कुराहरू धेरै कुराहरू सुनिसकेका छौँ। योगीजी महान साहित्यकार पनि हुनुहुन्छ, महान साहित्यकार। त्यही साहित्य उहाँको शिखरणी यात्रा भन्ने किताब उहाँले लेख्नुभएको, त्यसबारेमा निकै छ यहाँ, लामो छ, तर म थोरै यहाँहरूलाई यो उहाँको बारेको अमृत यहाँहरूलाई सुनाउँछु। योगी नरहरिनाथ र उनको शिखरणी यात्रा। योगी नरहरिनाथ नेपालका एक उद्भट आध्यात्मिक व्यक्तित्वका रूपमा परिचित हुनुहुन्छ। वेद, वेदान्त, इतिहास, पुरातत्व, पुराण जस्ता अति गहन विषयहरूका ज्ञाता प्रकाण्ड विद्वान योगी आजीवन अन्वेषकका रूपमा रहेको पाइन्छ। देश एवं विदेशका धेरै ऐतिहासिक तथा पुरातात्विक स्थानहरूको भ्रमण गरेर उहाँले अध्ययन अनुसन्धान गर्नुभएको छ। त्यसबाहेक उहाँ एक कुशल साहित्य सर्जक पनि हुनुहुन्छ। सिद्धहस्त आशु कविका रूपमा पनि परिचित उहाँ नेपालका आध्यात्मिक व्यक्तित्वहरूमध्ये सर्वोपरि मानिनु भएको छ। संस्कृत र नेपाली भाषामा रचित योगी नरहरिनाथका धेरै कृतिहरू प्रकाशित छन् भने अझ धेरै अप्रकाशित पनि छन् कृतिहरू। घन्टौँसम्म कवितामय संस्कृतमा धारा प्रवाह प्रवचन गर्ने योगीका निमित्त बसेर कविता लेख्नु सामान्य कुरा थियो। योगी नरहरिनाथको जन्म नेपालको मध्यपश्चिमाञ्चल विकास क्षेत्रमा रहेको कर्णाली अञ्चलको कालीकोट जिल्ला अन्तर्गत लालु भन्ने ठाउँमा विक्रम सम्वत 1971 फागुन 17 गते प्रातः सूर्योदय बेलामा भएको थियो। उहाँ भरद्वाज गोत्रमा आबद्ध ऋक्षेन तथा क्षत्रियका ख्यातिप्राप्त कुलदीपक हुनुहुन्छ। शिखरणी यात्राभित्र 237वटा पद्य कविताहरूका स्थूल आलोकमा योगीका काव्यगत विशेषताका साथै कालक्रमिक तथा सैद्धान्तिक विशेषताहरूको निम्नअनुसार अध्ययन गर्नु यस लेखको प्रमुख उद्देश्य रहेको छ। एक, अन्वेषणात्मकता। योगी नरहरिनाथ आजीवन परोपकार रत रहेको पाइन्छ। जीवनको अन्तिम घडीसम्म इतिहास, पुरातत्व, संस्कृति विषयक अन्वेषणमा लागेर परोपकारको पथ प्रदर्शन गर्ने योगीका एक एक क्रियाकलापबाट अनेक अनेक शिक्षा प्राप्त गर्न सकिन्छ। यावत क्रियाकलापमा अन्वेषणात्मक मानसिकता बोकेका योगीका काव्यहरू पनि अन्वेषणात्मकै छन्। शिखरणी यात्राभित्र 237वटा कविता सबैमा अन्वेषणात्मकता पाइने हुनाले यसलाई अन्वेषणात्मक यात्रा काव्य भन्नु समीचीन ठहर्छ। अन्वेषणात्मकतालाई पुष्टि हुने केही काव्यांश हेरौँ। अन्वेषण भनेको खोजी। उहाँलाई अन्वेषणका लागि भारतमा पनि बोलाइन्थ्यो। ताम्रपत्रहरू पढ्न अरूले जान्दैनथे, योगीलाई बोलाइन्थ्यो उहाँ भारतमा पनि। उहाँको एक दुईवटा श्लोकहरू। गरौँ सेवा भन्ने मुटु गरी दरो कम्मर कसी, पछि गौरा पानी कति कति घना जङ्गल पसी, पछि ओडारैमा सुवगन गुहा गौहर घसी, पुरातत्वान्वेषी भएर इतिहासै बटुलियो, गुफा गुम्बा माडो मड मठ मठी मन्दिर दरी, कुटी पाटी पौवा सतल जलधारा सकलका, कुवा नाउला नौली गडगडी किला स्तूप घरका, लियौँ हेरी मागी निखिल अभिलेख प्रतिलिपि। उहाँले अन्वेषण गर्दा दुःख पाएका कुराहरू, जङ्गलमा बसेका कुराहरू, ओडारमा बसेका कुराहरू, केही नखाइकन जडीबुटी खाएका कुराहरू यस पुस्तकभित्र छन्। अब प्रकृति चित्रणका पनि उहाँ महान कवि हुनुहुन्छ। प्रकृति चित्रणका आधारमा हेर्दा शिखरणी यात्रा काव्य महाकवि देवकोटाका काव्यको नजिक देखिन्छ, प्रकृति प्रयोगका सापेक्षतामा देवकोटा र माधव घिमिरेलाई स्वच्छन्दतावादी एवं यथार्थवादी कविका रूपमा देख्न सकिन्छ भने योगीलाई स्वच्छ यथार्थवादी कविका रूपमा पाउन सकिन्छ। अधिकांश स्वच्छन्दतावादी कविहरूले ध्वनि र प्रतीकको प्रयोगद्वारा प्रकृति चित्रण गर्न रुचाएको देखिन्छ, तर योगीका कवितामा प्रकृतिको साक्षात स्वरूपको दर्शन गर्न सकिन्छ। योगीका कवितामा प्रकृति चित्रणका साथै राष्ट्रवादी स्वर पनि मुखरित भएको पाइन्छ। स्वच्छन्दतावादी कविहरू प्रकृतिको सुन्दर, शान्त एवं कोमल रूपप्रति आकर्षित भएर त्यसैको गुणगानमा आफ्नी प्रेयसीको न्यास्रो मेटाउने गर्छन्। तर योगी कवितामा यस प्रकारको प्रकृति, योगीका कवितामा यस प्रकारको प्रकृति प्रेम पाइँदैन। योगीहरूका लागि सुरा सुन्दरी सांसारिक सुखभोग बाधक ठहर्छन्। उनीहरू सुन्दरता, कोमलतासँग होइन कठोरतासँग लड्दै लक्ष्य प्राप्तिका लागि अघि बढिरहन्छन्।
प्रकृति चित्रणका केही उदाहरणहरू, म धेरै अब लामो भन्दिनँ, प्रकृति चित्रणको एक दुईवटा उदाहरण सुनौँ। अपामार्गो ओराल बलु र लिगुडो सानो सरस, हामी त नसुनेका पनि छन्। जतुको कन्सिरो भदुरी सतुवा टाँकी कटुको, कतै गिठी बोक्रा दुधी हरिमले बेल महला, कतै पानी सागै पनि नमिल्दा निर्जल रह्यौँ। भोकै भोकै क्या पानी साग पनि मिलेन। हिमाली कर्णाली हिमजबतिला गण्डकीहरू, महाकाली मेची कनक कमला कौशिकीहरू, बुढी सेती भेरी यति सुरनया रापति बबै सबैमा श्रद्धाले स्नपन अनुसन्धान गरियो। सबैलाई अनुसन्धान गरेर सबैको त्यो यो के अरे जति पनि नदीहरू छन्, नदीहरूको तलदेखि माथिसम्म, प्रत्येक नदीको तलदेखि माथिसम्म त्यसरी अनुसन्धान गर्दै हिँड्नुभएको। उहाँका कवितामा राष्ट्रियता, उहाँका कवितामा ऐतिहासिकता, उहाँका कवितामा चित्रात्मकता, सबैले बुझ्ने चाहिँ चित्र रहेछ क्या। पढ्न जान्दैन, अक्षर चिनेको छैन, तर चित्र नाचेको देखायो भने के गरेको भन्दा नाच्दैछ भन्छ नि उसले, अक्षर चिनेको छैन। उहाँका त्यो काव्यमा प्रत्येक काव्यमा चित्र छन्। अनि तल हिन्दी छ, नेपालीले बुझ्ने, चित्र सबैले बुझ्ने, हिन्दी अब भारततिर पनि बुझ्ने, यसरी उहाँको काव्य छ। त चित्रमय प्रस्तुति यो हो। अनि काव्यमय यात्रा वर्णन त उहाँको भएको एकदम काव्यमा उहाँ एकदम महान हुनुहुन्छ। केही कुराहरू अलिकति पहिला परम्परागत रूपमा खुट्टो काट्ने कुराहरू चाहिँ उहाँका छन्, तर त्यो खुट्टो काट्ने कुराहरू त पहिला खुट्टो काटेर लेखिने कुराहरू पहिलाका कविहरूमा पनि थियो। यो पछि आएर लेख्नपछि खुट्टो काट्ने भनेको हलन्त नलेख्ने भन्ने कुरा आएको हो। र जम्मै छन्दोबद्धता उहाँका छन्दमा, विभिन्न छन्दमा उहाँ कविता लेख्नुहुन्छ। र यो कविलाई मैले कविलाई यसरी भन्नु खोजेँ, सबै विषयमा लाटाले पनि बुझ्ने, बाठाले पनि बुझ्ने, सबैले बुझ्ने काव्य, त्यसलाई महाकाव्य भन्नुहुन्छ। तर उहाँले महाकाव्य भन्नु भएन, काव्य मात्रै भन्नुभयो। र उहाँको साहित्यिक योगदानका बारेमा मैले भने, तर उहाँका योगदानहरू नगण्य, गनेर सकिँदैन यो उहाँका योगदानहरू। र आज उहाँले स्थापना गरेको स्वर्गाश्रम नेपालको यस पुनित महान धार्मिक कार्यक्रममा मैले पनि केही कुरा भन्ने अवसर, मेरा केही कुरा सुनाउने अवसर पाएँ। केही गल्ती भयो भने म क्षमा चाहन्छु र यहाँहरू सबैलाई धन्यवाद, आभार प्रकट गर्दछु। र विशेष गरी स्वर्गाश्रम नेपालका सम्पूर्ण महानुभावहरूलाई आभार, धन्यवाद प्रकट गर्दछु।
धन्यवाद। आज मलाई।